Hello everyone, welcome back to my YouTube channel। साथीहरू, फेरि पनि आज मैले न्यू भ्लग लिएर आइसकेको छु हजुरहरूमाझ। आज चाहिँ जाउँ हामी घुम्नको लागि, कहाँ जाउँ सँगसँगै हामीसँगै भनेदेखि असन बजार है। आज चाहिँ सामान लिनको लागि हामी असन बजार निस्केको थियौँ अनि आजको चाहिँ हजुरहरूलाई ट्राभलिङ भ्लग लिएर आइसकेको छु। छोटो मिठो मिनी भ्लग हजुरहरूले हेर्दै गर्नुहोला, माया पनि गरिदिनु होला र जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल पनि सब्सक्राइब गरिदिनु होला प्लिज गाइस। र हजुरहरू अहिलेसम्म पनि असन बजार घुम्नुभएको छैन भने चाहिँ आउनुहोस्, आज हामीहरू सबैजना सँगसँगै असन बजार ट्राभल गर्दै मजाले घुमौँ है त। ल आउनुहोस्, हजुरहरूलाई मैले देखाउने छु असन बजारको माहौल। सँगसँगै जाउँ। हजुरहरू टाढाबाट हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू चाहिँ आज मेरो क्यामेरा युट्युब च्यानल मार्फत चाहिँ हजुरहरू पनि के गर्ने त भन्दाखेरि असन बजार घुम्ने है त। ल यो चाहिँ हामी टावरनिर आइपुग्यौँ, यो एकदम भाइरल छ नि, देख्नुभयो नि माथि। ल हामी जाँदैछौँ यहाँबाट स्काई टावरबाट जाँदैछौँ र एकछिनपछि हामी आइपुग्ने छौँ असन बजार। र हजुरहरूले देख्न सक्नुहुन्छ कति मजाको छ नि है, यति सानो देखिन्छ तर त्यो माथिबाट हेर्दा चाहिँ रिङ्गाटै चल्ला है, कम अग्लो छ त त्यो, एकदमै धेरै अग्लो छ नि त। अनि आज चाहिँ हामी धेरै दिनपछि अब भ्लग पनि बनाउन पाइरहेको थिएन, अलि व्यस्त व्यस्त, सो अब सामानहरू पनि लिन जानुपर्ने थियो। र हजुरहरूलाई चाहिँ कति त्यो खेतबारी वरिपरिको भ्लगहरू बनाऊ, आफ्नै घरको मात्रै आफ्नै अनुहार मात्रै देखाएर भ्लग बनाइराख्नु अल्छी पनि लागिसक्यो होला साथीहरूलाई मलाई हेर्दा हेर्दा मेरो यो छोटो मिठो भ्लग हेरेर भनेर। अनि आज चाहिँ मैले लिएर आएको छु भ्लग। अनि हामी कट्यौँ घन्टाघरबाट, अलिक पर पुगिसकेको छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ काठमाडौँको व्यस्त व्यस्त अनि बिजी माहौल। र लाग्यौँ अब हामी असनतर्फ। हामी केही छिनमा चाहिँ असनमा पुग्छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हामी कहाँ आइपुग्यौँ। जति पनि साथीहरू यो ठाउँमा पुगिसक्नु भएको छ पक्कै पनि हजुरहरूलाई थाहा नै होला। र अब हामी यहाँ पुगिसकेको छौँ। Sir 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 लाएर एकैछिनमा हामी पुग्नेछौँ कहाँ भन्दा असन बजार। हजुरले देख्न सक्नुहुन्छ उता रानी पोखरी, रानी पोखरीको नयाँ दृश्य हजुरहरूले देख्नुहोला। अहिले त कति राम्रो भएको छ, तर अब बाइकमा बसेर चाहिँ राम्रोसँग एकदम क्लियरलीसँग देखाउन पाएन। सो अब लाग्यौँ हामी असन बजारतर्फ। यहाँ चाहिँ कतिपय हामीहरू अनलाइन बिजनेस गर्ने जति पनि साथीहरू हुनुहुन्छ र जति जेको पनि हामी व्यापार छौँ, लुगा कपडा मोबाइल अन्य अन्य हरेकौँ सामान, भाँडा कुँडा होइन, चस्मा, यो सबैको होलसेल चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ। हामी लाग्यौँ अब होलसेलतर्फ। र यो मन्दिर अगाडिबाट चाहिँ sir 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 हामी अगाडि बढ्छौँ। र जति पनि हजुरहरूले देखिराख्नु भएको छ यो यहाँनिर चाहिँ अन्तभन्दा एकदमै सुपथ मूल्यमा हजुरहरूले सामान पाउन सक्नुहुन्छ। र म पनि त्यही सामान लिनकै लागि भनेर आज चाहिँ लागेँ असनतर्फ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ र पार्किङ गर्नलाई चाहिँ एकदमै गाह्रो छ साथी। मैले उता देखाएको छु त्यहाँ बच्चाहरूको सामानहरू, बच्चाहरूको कपडाहरूको होलसेल हो त्यहाँ चाहिँ। र हामीहरूलाई कतिपय थाहा नै हुँदैन क्या होलसेल कहाँ छ के छ, हामी हजारौँ ठाउँ हुन्छ तर पनि हामीहरूलाई खासै थाहा हुँदैन। अहिले मैले पनि बिजनेस स्टार्ट गरेको त भर्खरै हो, तर पनि हामीहरूले जति बिजनेस गरे पनि कतिपय कुराहरू हामीलाई थाहा नै हुन्न। सो थाहा पाउनको लागि थोरै थोरै समय भए पनि मिलाएर, अलिक चाँडो चाँडो भए पनि मिलाएर यसो निस्किरहेको हुन्छ। तर हामीहरू जति पनि साथीहरूले बिजनेस गर्दै हुनुहुन्छ एकदमै हजुरले होलसेल चाहिँ राम्रोसँग बुझेरै गर्नुहोला। हामी कति धेरै ठगीमा परिरहेको हुन्छौँ है। अब लागौँ हामी असन बजारको मुख्य यहाँ कपडा होलसेलतर्फ। यहाँबाट पनि अझै भित्र जानुपर्ने हुन्छ है कपडा होलसेलको लागि चाहिँ। कपडा होलसेल भनेर पनि फेरि धेरै थरीको हुन्छ, रेडिमेड, थानको, पिसको कपडाहरू चाहिँ कहाँ कहाँ पाउँछ, के के पाउँछ भनेर चाहिँ मैले पनि भर्खर भर्खर बुझ्दैछु। लोकेसनहरू त्यति धेरै कहाँ छ के छ खासै हामीलाई सुरु सुरुमा थाहा हुँदैन र अझै पनि थाहा छैन नै भन्छु मैले होइन। कति अझ कति सस्तो सस्तो प्राइसहरूमा चाहिँ हामीले होलसेलको लागि सामान लिइराखेको हुन्छौँ कतिपय साथीहरूले। र हामीले चाहिँ अलिकति हामीलाई चाहिँ महँगो पनि परिरहेको छ, किनकि हामीलाई होलसेलहरू एक्ज्याक्टली यो ठाउँमा चाहिँ छ है, यो ठाउँमा चाहिँ यति रेन्जको छ, यो ठाउँमा चाहिँ यस्तो छ भनेर कतिपय कुरा थाहा नहुन नि सक्छ, नहुन सक्छ पनि, थाहा पनि छैन। हामीले बीबाट भर्खर स्टार्ट गर्दैछौँ क्या, अझ फुल थाहा हुनलाई त अझै कति वर्ष लाग्छ है, तर पनि लागि पर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रेडिमेड वान पिस गाउन हैन, साडीहरू रेडिमेड गरेको। र यता अब चाहिँ स्टार्ट हुन्छ होलसेल। र लाग्छौँ अब म यो अगाडिको मन्दिरबाट चाहिँ भित्र साइड, किनकि मलाई चाहिँ थानको कपडा चाहिएको छ। यहाँ चाहिँ अर्डर आइरहेको छ कि साडी सेटको लागि, सो त्यही भएको कारणले म चाहिँ अब हामी चाहिँ यहाँनिर नजिकै पार्किङ गर्छौँ अनि त्यसपछि लाग्छौँ। अझै अगाडि नै जानुपर्ने रहेछ, झुक्किन्छौँ क्या अब चोक चोकमा मन्दिर, चोक चोकमा मन्दिर छ नि त, सो त्यही भएर हामी चाहिँ कन्फ्युज हुन्छौँ क्या कुनै बेला। अब चाहिँ म आइपुगेँ यहाँनिर होलसेल जुन मैले सामान लिने ठाउँमा। हेर्नुहोस् न कति राम्रो राम्रो,
ब्ल्याकमा कस्तो राम्रो आएछ, वाउ।
वाउ। मैले सामान लिने चाहिँ यहीँ हो है साथीहरू। कस्तो दामी दामी कपडा आएछ झन् अहिले त। यो चाहिँ बुटिक वर्क गरेको सामानहरू सबै। वाउ। सामान पनि लिएर हामी निस्किसक्यौँ खुल्ला हावा खानलाई। त्यो सहरको गन्जागोल होलमोलबाट चाहिँ निस्केर आएको छौँ हामी आज बुढा नीलकण्ठ।
यो त के स्वयम्भू जस्तो छ त। उतापट्टिको साइड हेर्दा।
बुढोले चाहिँ यता घुमाउन लिएर आउँछु भनेर लिएर आउनुभयो अनि आयौँ हामी चाहिँ आज यतातिर। देख्न सक्नुहुन्छ म चाहिँ फर्स्टचोटि जन्मेर आएको ठाउँ है। अनि बुढोले चाहिँ तिमीलाई आज म नयाँ नौलो ठाउँमा लैजान्छु है भनेर भन्नुभएको थियो। त्यही भएर अनि हामी चाहिँ आज यतातिर छौँ। हेर्दै जानुहोला भिडियो है त गाइस। कस्तो राम्रो ठाउँ छ, भाइरल ठाउँ पुग्छौँ अब हामी जाँदा जाँदाखेरि। हजुरले हेर्नुहोला र इन्जोय गर्नुहोला। हेर्दाखेरि त काठमाडौँको नजिकै पनि यस्तो गाउँ जस्तो ठाउँ, गाउँघरको जस्तै खुला ठाउँ पनि छ र भन्ने जस्तो लाग्छ, तर छ है गाइस। एकदमै रमाइलो ट्राभल गर्नेछौँ हामी, भिडियो हेर्दै जानुहोला है त। हामीहरू कतिपय साथीहरूको बानी चाहिँ के हुन्छ भन्दा साथीहरू, काम भनेपछि काम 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 काम, अनि त्यसपछि अलिकति दिमागलाई फ्रेस हुने खालको, अलि फ्रेस माइन्ड हुनको लागि अलि ठाउँ पनि त्यस्तै यताउति होइन, अलि त्यस्तै ठाउँमा जाँदैनौँ, अलिकति कामको व्यस्त छौँ, कामै गर्नुपर्छ है भन्दाखेरि चाहिँ एकदम दिमाग ह्याङ हुन्छ क्या।
तल्लै घर तल
त्यही भएर हजुरले चाहिँ बेला बेलामा यसो रिफ्रेस हुनको लागि पनि जङ्गलको छेउछाउ, झरनाको छेउछाउ अथवा अलिकति खुल्ला मान्छेको हुलमुलबाट अलग माहौलतिर गएर यसो फ्रेस हुनुभयो भने चाहिँ हामीहरू एकदमै एक्टिभ हुन्छौँ क्या। जस्तो हामीले कम्प्युटरहरूलाई, मोबाइलहरूलाई रिफ्रेस गर्छौँ नि, त्यस्तै गरी हाम्रो माइन्ड पनि रिफ्रेस गर्नुपर्छ क्या गाइस। अनि हामी चाहिँ मेरो बुढोको बानी चाहिँ कहिलेकाहीँ यसो अब
तिम्रो घर कहाँ हो त?
हजुर,
तिम्रो घर कहाँ हो?
सोच्नुहुन्छ होला काम गरेर दिक्क छ भन्ने जस्तो लाग्छ होला।
हाम्रो घर ऊ त्यो प्लानिङ गरेको ठाउँ।
अनि कहिलेकाहीँ ल हिँड नि त जाउँ, एक ठाउँमा लैजान्छु भनेर जानुहुन्छ, तर
उतापट्टिको त्यो प्लानिङ गरेको छ नि, त्योभन्दा मुनि यो
उयो
सरप्राइज भने जस्तै
शैला घर शैला घर फर्स्ट, सेकेन्ड
देखिरहेको फर्स्टको होइन?
कहिले पनि नगएको ठाउँहरूतिर लिएर जानुहुन्छ है।
फर्स्ट सिमिलर हो है, सेकेन्ड त्यो
बुढोले यहाँ ठाउँ देखाउँदै हुनुहुन्छ मलाई।
ए
अर्को चाहिँ माथि गुम्बामाथि,
जुम गर्दै थिएँ तपाईँले फेरि।
यहाँसम्म पनि थाहा थिएन कि मलाई बुढोले कहाँ ल्याउँदै हुनुहुन्छ भनेर क्या। मैले टिकटकतिर त खुब देखिरहेको थिएँ होइन, म त ओहो भनेर नि छक्क परेँ क्या, ए यहाँ पो भन्ने जस्तो भएको के, थाहै थिएन है। हजुरहरू पनि पुगिसक्नु भएको छ, कतिपय साथीहरू टाढा टाढादेखि घुम्न आइसक्नु भएको छ क्या यो ठाउँमा। छक्क पर्दैछु म, सुन्नुहोस् है त मेरो कुरो।
यहाँ माथि
यही ठाउँमा पो रहेछ त नि, कति धेरै भिड हामी जाउँ न।
गेट लगायो,
ए जानु मिल्दैन?
जानु मिल्छ यहाँबाट बाइक पार्किङ गरेर जानु मिल्छ। अब यहाँ कति बज्यो घडी हेर त।
हत्तेरिका।